भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रुदन सुनेर नाच्नु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ।
भनिन्छ ढुङ्गा भन्दा साह्रो फलाम, फलाम भन्दा साह्रो प्लाटिनम, प्लाटिनम भन्दा साह्रो डायमन्ड, त्यो भन्दा पनि साह्रो मान्छेको मन हुन्छ। त्यही मनभित्र सहीको भावना कसैको हुन्छ त कसैको हुँदैन। कसैको मन छिट्टै पग्लन्छ त कसैको मन ढिलो पग्लन्छ। सात समुद्र पारी अमेरिकाको सिवसफल साउथ डाकोटामा बस्नुहुने धनी बराइली दिदी र भिम बराइली भिनाजुले नेपालमा भएका दुखी पीडित गरिब असहाय बेसहाराहरूका लागि विगत लामो समयदेखि सहयोग गर्दै आउनुभएको छ। धनी दिदीसँग धन मात्र छैन, धनसँगै विशाल मन पनि छ। दुखी गरिब असहायका लागि मिलन भाइ मैले केही पैसा पठाएकी छु भनेर उहाँले मलाई फोन गर्नुभयो। मनै प्रसन्न भयो, गर्वले छाती ढक्क फुल्यो। आज सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला बैतडीबाट काठमाडौँको नयाँ बस पार्कमा अलपत्र परेका दीपक चुनारालाई धनी बराइली दिदी र भिम बराइली भिनाजुले पठाएको रकमबाट केही अंश रु 5000 सहयोग गरेका छौं। योभन्दा ठुलो धर्म अरू के हुन सक्ला र? धनी बराइली दिदी र भिम बराइली भिनाजु, तपाईलाई हृदयको केन्द्रबाट धेरै धेरै धन्यवाद छ।
मलाई अनगिन्ती सहयोग गर्नुभएको, मलाई धेरै सहयोग गर्नुभएको दाई भिम रसाइली र धनी रसाइली दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ मलाई भोको मान्छेलाई खाना खुवाउने गर्नुभयो, मौका दिनुभयो। उहाँलाई चाहिँ धेरै सम्झन चाहन्छु। उहाँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जे जस्तो गर्दै हुनुहुन्छ, उहाँको हर कामहरू सफल होस्, उहाँलाई चाहिँ फलोस् फुलोस् भन्न चाहन्छु। सदैव जिन्दगीमा राम्रो बितोस् भन्न चाहन्छु।
मेरो आँसु पुछ्ने मेरो भगवान तिमी हौ, मनको कुरा बुझ्ने मेरो भगवान तिमी हौ। पैया गुडान लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या, अम्बा छुटान लाग्या, पहाडका डाँडा खोला अब छुटन लाग्या। तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेको छु, आँसु दियौ र त तिमीले मैले प्यास मेटेको छु। चोखो माया लत्याएर गर्यौ तिमीले घात, रुनलाई आँसु दिएकी छेउ नदिए पनि साथ। हे भूप माया तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। हामी छौँ यतिखेर काठमाडौँको मुटु मैफी मन्दिरमा छौँ। आज बिहानै मलाई एकजना भाइले फोन गर्नुभयो, बैतडीबाट काठमाडौँको नयाँ बस पार्कमा अलपत्र अवस्थामा परेका दीपक चुनारा। दीपक चुनाराको यो ठाउँमा कोही पनि छैन। मनभरि पीडा छ, आँखाभरि आँसु छ। मनभरि पीडा, आँखाभरि आँसु बोकेर दीपक चुनाराले रुँदै फोन गरे र मलाई भने, म एकदम दुःखमा छु, पीडामा छु, मेरो कोही पनि छैन यो ठाउँमा। उहाँको अवस्था तपाईँहरूलाई हामी जस्ताको तस्तै देखाउँछौँ आजको यो एपिसोडमा। उहाँको अवस्था के छ, कस्तो छ, किन काठमाडौँ आउनुभयो र उहाँको के छ समस्या, किन आउनुभयो काठमाडौँ? काठमाडौँ सपनाको सहर हो। सपना बुन्ने क्रममा कति सपनाहरू साकार हुन्छन् र कति सपनाहरू तुइन्छन्। बिरानो सहरमा, त्यो पनि नयाँ बस पार्कमा अलपत्र अवस्थामा भोक भोकै दिन काटिरहेका, बिताइरहेका एकजना आज हामीसँग हुनुहुन्छ बैतडी जिल्लाबाट सुदूरपश्चिमको बैतडी जिल्लाबाट काठमाडौँसम्म किन आउनुभयो, के का लागि आउनुभयो, उहाँको सबै कुरा तपाईँहरूमाझ आज हामी पेश गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने बढीभन्दा बढी सेयर गर्नुहोला। तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ दीपक सुनारलाई। अब हामी तिनै अलपत्र अवस्थामा परेका एक बेसहारा असहाय दीपक सुनारसँग कुराकानी गर्छौँ। दीपकजी, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छु। हजुर सन्चै हुनुहुन्छ?
तपाईँ यो ठाउँसम्म कसरी आइपुग्नुभयो?
म यो ठाउँबाट यो तपाईँले भन्नुभयो जस्तै काठमाडौँ एउटा सपनाको सहर हो। मसँग कला प्रतिभा थियो र म बैतडीबाट मैले के सोचेँ भने म गीत गाउँछु, केही गर्छु भनेर काठमाडौँमा आएको। काठमाडौँमा आएर अब बसमा त्यो बस पार्कमा अलपत्र परियो। आफ्नो मान्छे यहाँ कोही भएन, आफ्नो मान्छे भन्ने यहाँ कोही भएन, मलाई हेर्ने मान्छे भएन। आफू त अभागी टाइपको मान्छे होइन, सबैले देखिसक्नु भएको हो। भनेपछि मलाई केही सहारा मिलेन। फेरि मैले हजुरलाई फोन गरेँ। हजुरलाई फोन गरेपछि हजुर मेरो भगवान् बनिदिनु भयो। मानव पनि भगवान् पनि हुँदो रहेछ भन्ने मलाई बुझेँ, मैले बुझेँ। हजुरलाई फोन गरेँ। धेरै रातहरू भोक भोकै काटिए, बस पार्कमै रोएर कराएर काटिए। यो स्वार्थी पापी सहरमा कसले कसलाई हेर्दो रहेछ बुझियो भने हजुर आउनुभयो भगवान् रूपी भनेर त्यही भयो।
दीपकजी, तपाईँको शरीरको अवस्था पनि सामान्य छैन, तपाईँ आँखा पनि राम्रोसँग देख्नुहुन्न।
फेरि हजुर त्यस्तै छ। अब म आँखा पनि राम्रोसँग देख्दिनँ, मेरो शरीर पनि जन्मजात त्यस्तै हो, अभागी भाग्यमै त्यही भयो।
अनि तपाईँको चाहिँ अवस्था हेरेँ मैले, यो सबै कुराहरू जस्तो कपालहरू पनि पुरै एकदम सेताम्मे भएका कपाल तपाईँले रातो बनाउनु भएको हो।
हजुर सेतै हो मेरो कपाल, मैले रातो बनाएको मात्र हो।
कहाँबाट पाउनुभयो मेरो नम्बर?
हजुर म बैतडीबाट नै आहा नेपाल टिभी हेर्थेँ। आहा नेपाल टिभीमा हजुरले धेरैको उद्धार गर्नुभएको छ, धेरै गरिबहरूको आँसु पुछ्नुभएको छ। मैले सोचेँ मेरो आँसु पनि सायद उहाँ पुछ्नुहुन्छ भनेर म त्यो बैतडीबाट यहाँ आएँ अनि हजुरलाई फोन गरेँ।
तपाईँको जन्मजात यस्तै हो यो?
हजुर म जन्मदेखि नै यस्तो हो,
तपाईँले आँखा पनि राम्रोसँग देख्नुहुन्न।
राम्रोसँग म आँखा पनि देख्दिनँ।
हामी अलिकति दर्शकहरूलाई चाहिँ देखाउँछौँ, त्यो अलिकति लुगा खोलिदिनुहोस्। तपाईँको शरीर पुरै यस्तै हो कि के हो खासमा चाहिँ?
हजुर पुरो यस्तै हो।
माथिको लुगा फेरि खोलिदिनुहोस् न।
हजुर पुरो यस्तै।
दर्शक महानुभावहरू, बैतडी जिल्लाबाट काठमाडौँ आउनुभयो, अलपत्र अवस्थामा पर्नुभएको थियो नयाँ बस पार्कमा। उहाँको आफ्नो भन्ने यो ठाउँमा कोही पनि छैन। माथिको खोलिदिनुहोस्, अरू पर्दैन होइन।
हजुर
भित्रसम्म पुरै यस्तो रहेछ जम्मै होइन, शरीरभरि यो जम्मै कपालै कपाल रहेछ, सेतामे कपाल रहेछ। दर्शक महानुभावहरू, यति देखाउँदा पुग्छ, यति देखाउँदा पुग्छ, खोल्दा खोल्दा हुन्छ, खोल्दा खोल्दा हुन्छ, खोल्नुहोस् न पुरै, पुरै खोल्नुहोस् त।
हजुर हजुर
यो जम्मै सेतामे कपालहरू अनि यो पुरै शरीर अनि तपाईँको टाउको पनि पुरै सेतामे थियो, सेतो थियो।
हजुर पुरै सेतै हो।
पछि यो जस्तो तपाईँले कहीँ गएर उपचार गर्नु भएन?
होइन यो त जन्मजातकै यस्तै भएको मान्छे, अब के उपचार हुन्थ्यो र सर? उपचार गर्नको लागि कहाँ त्यस्तो अब गरिब मान्छे कहाँ उपचार गर्दै सोचिन्छ र?
तपाईँको घरमा खाना लाउनको लागि निकै गाह्रो छ,
एकदमै गाह्रो छ।
कसैले सहयोग गर्दैन हजुरलाई।
कसले सहयोग गर्दैन, किन गर्नुहुन्छ र? अब मलाई यस्तो होइन यस्तो देख्नुहुन्छ, म अब कसले सहयोग गर्छ र? धन बोल्ने अब मान्छेहरूको दिमागै धन बोल्ने छ, धनहरूले मात्र बोल्नुहुन्छ र मान्छेको अब कला प्रतिभालाई हेर्दैन।
तपाईँ आँखा पनि राम्रोसँग देख्नुहुन्न, साँझ परेपछि आँखा झन् फिटिक्क देख्नुहुन्न, अलिअलि देख्नुहुन्छ।
देख्दैन, एकदम फिटिक्क देख्ने। हजुर।
दर्शक महानुभावहरू, हामीलाई अमेरिकाबाट, अमेरिकाको साउथ फल्सको साउथ डाकोटाबाट मनकारी हितकारी परोपकारी तिनै महान मन भएकी धनी रसाइली र उहाँको श्रीमान भीम रसाइलीले मलाई केही रकम पठाउनु भएको छ। अमेरिकामा बसेर पनि नेपालमा भएका दुखी पीडित असहायका लागि पक्कै पनि उहाँले गर्नुभएको सहयोग नै निकै राम्रो र उल्लेखनीय छ। नेपालमा भएका असहाय दुखी गरिबहरूका लागि तपाईँले चाहिँ त्यो रकम दिनुहोला भन्नुभएको थियो। सायदै संसारमा धेरै दुखी पीडितहरू छन्। पछिल्लो समयमा नेपालको हरेक कुना कन्द्रासम्म हामी पुगेका छौँ र हरेक ठाउँसम्म हामी पुगेर सहयोग पनि गरेका छौँ, उद्धार गरेका छौँ। आज अमेरिकाबाट धनी रसाइली दिदी र उहाँको श्रीमान भीम रसाइली, धनी रसाइली दिदी र उहाँको श्रीमान भीम रसाइली भिनाजुले चाहिँ सहयोग गर्नुभयो, केही पैसा पठाउनु भयो मलाई। त्यो पैसा आज म यिनै जो एकदम काठमाडौँमा आएर अलपत्र अवस्थामा परे, जसको लागि कोही पनि भएन, दुई छाक टार्न निकै गाह्रो छ, भोक भोकै नयाँ बस पार्कमा अहोरात्र खटेर रात काटेका थिए। यो चिसो जाडो मौसममा पनि उहाँलाई बस्ने ठाउँ छैन, जहाँ बस्छन् र जहाँ खाना खाने प्रयास जहाँ हुन्थ्यो, जहाँ बसिरहेका छन्, खाना खानको लागि पनि उहाँसँग एक रुपियाँ छैन। उहाँले बिहानै फोन गर्नुभयो मलाई। फोन गरेपछि मेरो मन पग्लियो। अमेरिकाबाट पठाउनु भएको पैसा, यानि कि अमेरिकाको साउथ फल्सको साउथ डाकोटाबाट धनी रसाइली र भीम रसाइली जो उहाँ चाहिँ दुवैजना चाहिँ निकै मनकार्यकारी हुनुहुन्छ, धनी रसाइली दिदी र भीम रसाइली भिनाजु। तपाईँहरू दुवैजनाले चाहिँ मलाई केही पैसा पठाउनु भएको छ। त्यो पैसाको केही अंश म आज दीपक चुनारा बाबुलाई दिँदैछु। काठमाडौँ उहाँको कोही पनि छैन। यो बिरानो सहरमा उहाँलाई कसैले सहयोग गरेन। भोक भोकै रात काटे। चिसो मौसममा, यो चिसो जाडोयाममा चाहिँ कसरी रात काटे होलान्, हामी सोच्न पनि सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ। तर अमेरिकामा बस्ने धनी रसाइली र भीम रसाइली दुवैले चाहिँ पठाएको पैसाले आज पक्कै पनि दीपक चुनाराको पेटमा चारो पस्नेछ। दीपकसँग प्रतिभा पनि छ, दीपकले गीत मिठो गाउँछन्, तर यो ठाउँमा कोही पनि छैन उहाँको, कसैले हेर्दैन, कसैले वास्ता गर्दैन। हामी केही रकम चाहिँ अमेरिकाबाट धनी रसाइली र भीम रसाइलीले पठाउनु भएको पैसा चाहिँ दीपकलाई दिँदैछौँ। उहाँले केही अंश पठाउनु भएको छ, यो 5000 बाबु, तपाईँ चाहिँ यो 5000ले चाहिँ खाना खानुहोला, राम्रोसँग बस्नुहोला। हुन त यसले यो पर्याप्त त होइन, यो 5000 केही पनि होइन, तर तपाईँका लागि धेरै हो यो। धनी दिदी र भीम भिनाजुले पैसा पठाउनु भएको छ अमेरिकाबाट, यो पैसा लिनुहोस् त, गर्नुहोस् पैसा कति आएको छ त्यहाँनिर गर्नुहोस् त, आवाज निकालेर गर्नुहोस् न, सुरुदेखि गर्नुहोस्, सुरुदेखि।
धन्यवाद। 1 2।
1 2 3 4 5000। के भन्नुहुन्छ? अमेरिकामा हुनुहुन्छ धनी रसाइली र भीम रसाइली,
उहाँलाई उहाँ मानव रूपी भगवान् हुनुहुन्छ मेरो लागि। उहाँले चाहिँ मलाई यो सहरमा होइन, यो धन बोल्ने सहरमा चाहिँ उहाँले मलाई सहयोग गरिदिनु भयो, मलाई चारो खाने मौका दिनुभयो, मलाई धेरै गर्नुभयो। उहाँ भगवान् हो मेरो लागि, सबैभन्दा भगवान्, भगवान्भन्दा ठुलो उहाँ हुनुहुन्छ मेरो लागि। भगवान् रूपी भगवान्लाई उहाँलाई भन्न चाहन्छु। जहाँ
तपाईँले चाहिँ राम्रोसँग खाना खान पनि पाउनु भएको छैन,
हजुर पाउनुभएको छ,
कोही पनि छैन यो ठाउँमा तपाईँको आफन्त।
कोही पनि छैन यहाँ, यो ठाउँ मेरो अरू कोही पनि छैन।
अब यो 5000ले तपाईँ के गर्नुहुन्छ त? अब
अब 5000ले पहिले खाना खानुहुन्छ, बस्ने ठाउँ खोज्नु।
पहिले खाना खानुहुन्छ, जहाँ बस्नुहुन्छ त्यहाँ तिर्नुहुन्छ पैसा तपाईँले।
हजुर हजुर
अझै हामी सहयोग गर्नेछौँ। दीपकजी, तपाईँ मिठो गीत पनि गाउनुहुन्छ, अब लुगा लाउनुहोस् तपाईँ। दर्शक महानुभावहरू, नेपालका हरेक कुना कन्दरामा रहेका दुखी पीडित असहाय गरिबका लागि चाहिँ धनी रसाइली र भीम रसाइली दुवैले चाहिँ सहयोग गर्दै पनि आउनुभएको छ। मसँग बारम्बार कन्ट्याक्ट गर्दै भन्नुहुन्थ्यो, मिलन भाइ तपाईँले चाहिँ धेरैको उद्धार गर्नुभएको छ, धेरैलाई सहयोग गर्नुभएको छ। अब तपाईँलाई पठाएको पैसा तपाईँ जो गरिब छन्, जो असहाय छन्, जो पीडित छन्, जसको मुखमा माड पस्दैन र जो केही गर्नका लागि चाहिँ काठमाडौँ आएका छन् या कोही केही गर्नका लागि चाहिँ औरात खटेका छन्, त्यस्ता दुखी पीडित असहायका लागि तपाईँले चाहिँ मैले पठाएको रकम दिनुहोला भन्नुभएको थियो। दिदी तपाईँ निकै महान हुनुहुन्छ, तपाईँको मन विशाल छ र तपाईँको श्रीमान यानि कि भीम रसाइली भिनाजु तपाईँ पनि निकै महान हुनुहुन्छ। तपाईँहरूको दुवैजनाको सहयोगले चाहिँ आज दीपक चुनाराको उद्धार भएको छ। दीपक चुनारा बैतडी जिल्लाबाट, सुदूरपश्चिमको विकट ठाउँ पनि हो बैतडी जिल्ला, सुदूरपश्चिम प्रदेशको विकट ठाउँ बैतडी जिल्लाबाट 3-4 दिन भयो काठमाडौँ आएको। नयाँ बस पार्कमा अलपत्र अवस्थामा आफैले बसेको ठाउँको भाडा या आफैले पनि खाना खान सक्ने अवस्था उहाँको छैन र थिएन पनि। आफैले खाना खान सक्ने अवस्था थिएन उहाँको, के खाउँ के लाउँको अवस्था थियो, दुई छाक टार्न गाह्रो थियो। यो चिसो मौसममा, चिसो ठाउँमा र यो जाडोयाममा पनि चिसो रात जेनतेन काट्नुभयो। आज धनी रसाइली र भीम रसाइली जो अमेरिकामा हुनुहुन्छ उहाँले चाहिँ पठाएको 5000 पनि उहाँका लागि 5 लाख बराबर हो। सबैको मनमा दया माया हुँदैन। कतिपय व्यक्तिहरू सहयोग गर्न चाहँदैनन्, तर अमेरिकामा बसेर पनि धनी रसाइली दिदी र भीम रसाइली भिनाजुले चाहिँ यसरी सहयोग गर्नुभएको छ नेपालमा भएका दुखी पीडित असहाय र दिनदुखीहरूलाई, जो निकै पीडामा छन्, जो के खाउँ र के लाउँको अवस्थामा छन्। Once again thank you so much धनी दिदी र भीम भिनाजु, तपाईँको साथ सपोर्ट अझै मिलोस्। दीपकजी, अब हामी तपाईँसँग भएको प्रतिभा निकाल्छौँ, तपाईँले मिठो गीत पनि गाउनुहुन्छ।
हजुर हजुर
अब यो पैसाले तपाईँ खाना खानुहोला, आफू बसेको भाडा तिर्नुहोला होइन।
हजुर हजुर धन्यवाद।
अब एउटा गीत राखिदिनुहोस् धनी रसाइली र भीम रसाइली ज्यूको लागि।
आज तेरा बेल्या के दै छ हे घुम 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 बादल फिकारोला,
भोलिका खानु छ प्यारी, मन त तेरी कोला, साथ पना बादलका माथि घुम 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 बादल फिकारोला, जहाजमा जानु छ प्यारी, मन त तेरी कोला, जहाजमा जानु छ प्यारी, मन त तेरी कोला।
हजुर धन्यवाद।
निकै पीडामा रुमलिएको र पीडामा चाहिँ छेदविच्छेद भएको बेलामा चाहिँ जुन पीडा मनभरि छ, मनभरि पीडा भएको चोटे चोट सहेर गाएको जस्तो गरी गाउनुभयो। दुःख निकै छ तपाईँलाई।
हजुर एकदम दुःख छ भन्नु पर्यो, जन्मदेखि नै दुःख, अब धेरै दुःख भयो भनौँ जिन्दगीमा। अब
तपाईँलाई कसैले दया माया गरेन, साथ कसैले दिएन।
मलाई कसैले दया माया गरेन, साथ सपोर्ट त कसैको भएन नै। साथ सपोर्ट यदि सबैको हुन्थ्यो भने सायद म यो क्षेत्रमा यस्तो अब राम्रै हुन्थ्यो होला।
यति मिठो आवाज छ तपाईँको, कला गला राम्रो छ। बैतडीबाट काठमाडौँ आउनुभयो। तपाईँ काठमाडौँ आउँदाखेरि अलपत्र पनि पर्नुभयो।
हजुर
दुई छाक टार्नसम्मको अवस्था भएन तपाईँको।
एकदम भोक भोकै बस्ने अवस्था, गीत गाएर रोए पनि मेरो यस्तो कला छ र कलालाई कसैले हेरिदिनु भए झन् राम्रो हुन्थ्यो। गीत गाउँदै गाउँदै रोएको छु म, मैले लाइभमा पनि गाएको छु, मैले गीत त्यो गाउन मन छ।
तपाईँ राख्नुहोस् न यतिखेर आफ्नै मनको पीडामा।
हजुर आफ्नै मनको पीडामा मेरो भाग्यको लागि मैले गाएको छु।
आगोले नि मेरो संसार जलाइदिएछ, भबिनीले उल्टा कलम चलाइदिएछ, सब कोठमा हाँसो खुसी आँसु मलाई दिएछ, सबले ल्याए भाग्यको झोला भरि हाँसो, मैले भने पाउनु रहेछ पीडा नि आँसु।
धन्यवाद।
दर्शक महानुभावहरू, मसँग बोल्ने कुनै त्यस्तो शब्द नै छैन। मन भक्कानिएको छ, हामी स्वयं आफै भावविभोर भएका छौँ। अमेरिकाको साउथ फल्सको साउथ डाकोटामा बस्नुहुने दम्पतिद्वय भीम रसाइली भिनाजु र धनी रसाइली दिदी, तपाईँले गरेको सहयोग निकै उल्लेखनीय र निकै महत्त्वपूर्ण पनि छ। सहयोगी मन अझ भन्ने हो भने तपाईँले चाहिँ नेपालमा भएका असहायका लागि, दुखीका लागि, पीडितका लागि सहयोग गर्दै पनि आउनुभएको छ। आज दीपक चुनाराको जिन्दगीमा एउटा नयाँ बिहानी आउने काम पक्कै भएको छ। यो तपाईँले दिएको सहयोगले, तपाईँले 5000 दिनुभयो, सहयोग गर्नुभयो र दीपक चुनाराले चाहिँ दुई छाक टार्नेछन्। त्यो पैसा त धेरै होइन, तर दीपकका लागि भने केही हो। के खाउँ र के लाउँको अवस्था थियो, अलपत्र अवस्थामा थिए काठमाडौँको नयाँ बस पार्कमा। तर बिहानै मलाई फोन गरे, म अलपत्र परेँ, मलाई उद्धार गर्नुहोस् भन्नुभयो। मेरो मन बकानियो, मन थाम्न सकिनँ। म बस पार्क नजिक गएँ र अहिले उहाँलाई चाहिँ मैले धनी रसाइली र भीम रसाइलीले दिनुभएको पैसा दिएको छु। सानैबाट उहाँको स्वास्थ्य ठिक छैन, जन्मजात कपाल शरीर जताकतै सेताम्य छ, कपाल पनि सेताम्य छ, शरीर पनि पुरै सेताम्य छ। यस्तो अवस्थाबाट गुज्रेका छन् दीपक चुनारा। राम्रोसँग आँखा पनि देख्दैनन् र सहारा कोही पनि छैन। दीपक चुनाराको सपना भनेको एउटा सफल गायक बन्ने हो। राम्रो तरिकाले चाहिँ साङ्गीतिक फाँटमा जम्न सक्ने अवस्था भने पक्कै पनि छैन, किनकि यो बिरानो सहरमा उहाँको लागि कोही पनि छैन सहारा दिने। तर आज अमेरिकाबाट धनी रसाइली र भीम रसाइलीले केही पैसा पठाउनु भयो, रु 5000 पठाउनु भयो। त्यो पैसाले केही पक्कै पनि उहाँलाई गर्नेछ। दीपक चुनाराका लागि त्यो धेरै ठुलो सहयोग हो। दीपकजी काठमाडौँमा हुनुहुन्छ, अलपत्र पर्नुभयो, अब त्यो पैसा तपाईँसँग पनि छ। अझ तपाईँलाई धेरै सपोर्ट दर्शकहरूले गर्नुहुनेछ।
हजुर
संसारको हरेक कुनाबाट हामीलाई हेर्दै पनि हुनुहुन्छ। सहारा भनेको यतिखेर सङ्गीत छ।
हजुर, मेरो लागि सहारा भनेको सङ्गीत हो। म अरू केही गर्न पनि सक्दिनँ। मेरो हजुर गर्न आउँदैन, सक्दिनँ पनि।
अरू काम तपाईँलाई केही पनि गर्न आउँदैन, गर्न पनि सक्नुहुन्न।
मेरो सङ्गीत हो। अब हजुरहरूले साथ सपोर्ट दिनुभयो भने यो क्षेत्रमा राम्रो हुन्छ भन्ने सोचेको छु। अब यो ठाउँमा त कसले नै हेर्छ र, नचिनेको मान्छे, नहिँडेको सहर, हामी पहाडीहरू त पाइला पाइलामा झर्छौँ, खस्छौँ, तैपनि यहाँ केही नजानेको बस पार्कमा आउँदा मलाई लाग्यो म के गरौँ। म हजुर आहा टिभी नेपाल टिभी बहुत धेरै हेर्ने गर्थेँ घरमा पनि। मलाई लाग्थ्यो अरू त कसैले बुझ्दैन होला, अब आहा टिभी नेपाल जानु पऱ्यो, उहाँसँग कन्ट्याक्ट गर्नु पऱ्यो भने हजुरसँग कन्ट्याक्ट गरेँ, फेरि हजुर आइदिनु भयो, मेरो आँसु पुछिदिनु भयो जस्तो लाग्छ। हजुर
अब तपाईँको सपना साकार हुने काममा चाहिँ दर्शकहरूले पनि सहयोग गर्नुहुनेछ,
हजुर धन्यवाद, दर्शकहरूले सहयोग गर्नुहुन्छ।
सहयोग पक्कै पनि गर्नुहुनेछ। संसारको हरेक कुना कन्द्राबाट हामीलाई हेर्नुहुन्छ, विश्व भूगोलबाट हेर्नुहुन्छ, अमेरिका, जापान, त्यसै गरी अस्ट्रेलियाबाट, क्यानाडाबाट, न्युजिल्यान्डबाट, मलेसिया, सिङ्गापुर, कतारबाट, दुबईबाट पनि हेर्नुहुन्छ। र त आज हामी यो ठाउँसम्म छौँ। आहा नेपाल टिभीलाई धेरै धेरै माया दिनुहोला। अझै पनि अझै हामीलाई सब्सक्राइब गर्नुहोला, हामीसँग जोडिनुहोला। हामी पछिल्लो समयमा नेपालका हरेक कुना कन्द्रा पुगिरहेका छौँ र दिन दुखी गरिब पीडितका लागि एउटा सहारा बनेका छौँ, उद्धार गरेका छौँ। हामीलाई अमेरिकाबाट पनि सहयोग गर्नुहुन्छ धनी दिदीले र भीम भिनाजुले। उहाँको सहयोग रकम आज हामीले दीपकजीलाई पनि केही अंश दिएका छौँ। अझै हामी यस्तै गरी जो दुखी छन्, जो पीडित छन्, तिनीहरूलाई सहयोग गर्दै जानेछौँ। हाम्रो अभियानै सुरु भएको छ। हामी नेपालको सबै जिल्ला पुग्ने प्रयासमा लागिरहेका छौँ। पछिल्लो समयमा जाडो याम छ, चिसो मौसम छ। चिसो जाडो याममा चाहिँ सबैजना चाहिँ राम्रोसँग जोगिनु होला। कोरोनाको नयाँ स्ट्रेन आएको छ, अहिले कोरोनाको न्यू स्ट्रेन फेला परेको छ, जसले गर्दा जतिखेर जसलाई पनि हुनसक्छ, सर्न सक्छ। सामाजिक दूरी कायम गर्नुहोला र अझै पनि बस्नुहोला, जनचेतना जगाउनुहोला, आफू बस्नुहोला र अरूलाई पनि बचाउनुहोला। दीपकजी, हामी गीतै जोड्छौँ यतिखेर। अब कुन गीत राख्नुहुन्छ हजुरले?
एउटा महेश दाइको थियो, त्यो गीत राख्छु।
मोलाले कै फुललाई बाजबु ओ बाजबु रौजाए ला गैरी फुललाई मेला ला पिर्ती के हो सिया रहेछ ला धन्य तेरैलाई खेला।
हजुर,
दीपकजी, यस्तो मिठो छ तपाईँको आवाज, टोन टेक्स्चर पनि मिठो छ। सङ्गीत सिक्नु भएको छ हजुरले?
सङ्गीत सिक्नको लागि पैसा कहाँ थियो र मसँग? मैले त त्यस्तै खोला नाला डाँडा पाखाहरूमा गाउँदै गाउँदै दुःख आँसु पुछ्दै गाउँदै सिकेको, तर सङ्गीत सिक्न कहाँ पाएँ?
तपाईँको चाहिँ यो गड गिफ्ट हो, भगवानको सरस्वतीको then हो।
हजुर, गड गिफ्ट हो। हजुर,
दीपकजीको सपना पुरा पक्कै पनि हुनेछ। दर्शकहरूले संसारको हरेक कुनाबाट सहयोग गर्नुहुनेछ। हामी विश्वासमा छौँ, हामी आशमा छौँ, गर्नु पनि भएको छ। जहाँ जहाँ नेपाली भन्छ त्यहाँ त्यहाँसम्म पुगेर भए पनि नेपाली मन र नेपालीपनका साथ नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ विश्व भूगोलबाट सहयोग पनि गर्दै आउनुभएको छ। अझै सहयोग गर्नुहुनेछ भन्ने हामी आशा पनि छौँ। दीपकजीलाई वरपरको छरछिमेकीले या त साथीभाइहरूले चाहिँ कस्तो व्यवहार गर्छन्? तपाईँको यो शरीर देखेर घृणा गर्छन्, माया गर्छन् या के गर्छन्? खासमा चाहिँ
खासमा चाहिँ अब मसँग त्यस्तो राम्रो बोल्दैन होइन, सबैले अब बोल्दैन, सबैले होइन, अब नराम्रो त नजरले हेर्ने गर्छन् होइन।
राम्रोसँग बोल्दैनन्,
मसँग भएको कला प्रतिभाको त वास्तै गर्दैनन्, किन उहाँलाई होइन नराम्रो तरिकाले हेर्छन् भन्नुपर्छ।
नराम्रो तरिकाले हेर्छन्।
हजुर,
तपाईँलाई चाहिँ कसैले चाहिँ राम्रो दृष्टिकोणले हेर्दैनन्।
राम्रो दृष्टिकोणले अहिलेसम्म कसैले पनि हेरेको छैन।
यो के भएको भनेर सोध्नुहुन्छ होला नि त उनीहरूले।
हो भने अब गाउँको मान्छेहरूले त थाहा छ नै, जन्मेदेखि नै यस्तै भएको भनेर। तर अरूहरूले चाहिँ भन्ने गर्छन् यो के हो भन्ने गर्छन्।
अरूहरूले चाहिँ
अब मलाई यो के हो भन्दाखेरि मैले त्यसको अब आन्सर दिन मलाई होइन गाह्रै लाग्छ होइन, के भन्नु भनेर।
त्यही पनि तपाईँ आँखा देख्नुहुन्न, सहाराको कमी छ, पैसा छैन, साथमा साथ दिने मान्छे कोही पनि छैन, त्यही पनि काठमाडौँ आउनुभएको छ।
हजुर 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 हजुर, काठमाडौँ मैले सपनाको सहर के गर्छु काठमाडौँमा भन्ने फेरि काठमाडौँमा कसैले पऱ्यो नि त मलाई भनेर अब त्यो धन बोल्ने सहरमा कहाँ मन र प्रतिभाको त रहँदैन भ्यालु भन्ने जस्तो लाग्यो। फेरि नेपाल टिभीमा गएँ, फोन गरेँ हजुरलाई, फेरि हजुर आइदिनु भयो र।
अब त्यो 5000 तपाईँलाई गएको पैसा, तपाईँलाई आएको 5000 पैसाले तपाईँ खाना खानुहोला र आफू बसेको ठाउँको भाडा तिर्नुहोला।
हजुर
जे जस्तो भए पनि अझै सहयोग आउनेछ हजुरलाई, राम्रोसँग आफ्नो दैनिकी चलाउनुहोला र तपाईँ कलाको पनि एकदमै कदर हुनेछ।
हजुर हजुर हजुर
हामी तपाईँलाई भरपुर सहयोग गर्नेछौँ।
हजुर, धन्यवाद।
दर्शक महानुभावहरू, मनभरि पीडा बल्झाएर, आँखाभरि आँसु चिलपिल गराएर दीपक सुनाराले आफ्नो मनको बह पोखे गीत मार्फत मिठो गीत गाउनुहुन्छ। उहाँसँग कला छ, तर त्यो कलाको कदर हुन सकिरहेको छैन। कसैले सहयोग गर्दैन, कसैले साथ सपोर्ट गर्दैन। तर पनि अमेरिकाबाट मैले बारम्बार उहाँको नाम किन लिएको छु भन्दा सयौँको मन छ, हजारौँको मन छ, तर त्यो हजारौँ मनभित्र सहयोगको भावना छैन, कसैले सहयोग गर्न चाहँदैन। यस्तो विषम परिस्थितिमा पनि, कोरोनाको कहरमा पनि, कोरोनाको सन्तासमा पनि अमेरिकाबाट धनी रसाइली र भीम रसाइलीले सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो, रु 5000 दिनुभयो दीपक सुनारालाई। दीपक सुनाराको लागि 5000 हामीले आज दियौँ। धनी रसाइली र भीम रसाइलीज्यूको यो सहयोग निकै ठुलो पनि हो। हामी हरेक मठ मन्दिर जान्छौँ, गुम्बा जान्छौँ, ईद हामी हरेक मठ मन्दिर गुम्बा जान्छौँ, हामी त्यसै गरी चाहिँ चर्च जान्छौँ र कुरान, बाइबल र वेदका हरेक शब्द शब्द हामीलाई थाहा छ। हामी हरेक कुराहरू आत्मसात गर्छौँ। अरूलाई सहयोग गर्नुपर्छ, मनमा सहयोगको भावना हुनुपर्छ, अरूलाई सहयोग गर्नु नै महान कार्य हो भनेर पढ्छौँ, तर व्यवहारमा हामी कहिले उतार्दैनौँ। तर उतार्नुभयो धनी रसाइली र भीम रसाइलीज्यूले अमेरिकाबाट भए पनि। अब अन्तिममा एउटा गीत यहाँले कुन राख्नुहुन्छ?
अन्तिममा अब गीत राख्नु, मेरै गीत राख्नु हजुर।
तपाईँको आफ्नै गीत।
काटी गयो प्रीतिका बोटहरू, काटी गयो प्रीतिका बोटहरू, हानी गयो हानी गयो मुटुमा चोटहरू, काटी गयो प्रीतिका।
बजारमा आएको छैन, एरेन्जको लागि पैसा भएन, त्यही भएर मैले
तपाईँसँग चाहिँ गीत निकाल्ने पैसा छैन, गीत रेकर्ड गराउन मन त छ यहाँलाई, गीत रेकर्ड गराउने पैसा छैन, खानको लागि पैसा छैन, बस्नको लागि पैसा छैन, तर स्वर यहाँको मिठो छ।
हजुर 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 हजुर
कसैले सहयोग गर्यो भने तपाईँले पक्कै पनि गीत रेकर्ड गराउनुहुनेछ।
हजुर, कसैले सहयोग गर्नु पर्ने, म आफू भोकै भएर पनि गीत रेकर्डिङ गर्छु।
कसैले त्यस्तो सहयोग गर्यो भने तपाईँले चाहिँ आफै भोकभोकै बसेर भए पनि आफ्नो आवाजमा गीत रेकर्ड गराउनुहुनेछ।
हजुर, मेरो सपना नै हो। रहर कतिको रहर हुन्छ, तर मेरो सपना हो। रहर भन्ने कुरा एकचोटि गरियो छोडियो, तर मेरो जन्मदैको सपना, हजुर मेरो सपना हो, अग्लो विकल्प नै छ।
तपाईँको सपना हो यो, तपाईँको अरू कुनै विकल्प पनि छैन, गीत गाउनुको कुनै विकल्पै छैन अरू।
हजुर
कसैले सहयोग गर्नुभयो भने, कसैबाट सहयोग आयो भने तपाईँले चाहिँ आफ्नै आवाजमा आफ्नै शब्द लयमा चाहिँ मिठो गीत रेकर्ड गराउनुहुनेछ।
हजुर हजुर, मैले काठमाडौँ, मैले घरबाट आउँदा नै मैले गीतहरू कम्पोज गरेर आएको हुँ, र गीतहरू काटी नरहेर फेरि मैले फेसबुकमा दुईवटा गीतहरू काटी गयो प्रीतिका बोटहरू भनेर आगो लगाई मेरो संसार जलाइदियो, दुईवटा गीतहरू मैले कम्पोज गरेर फेसबुकमा गाएको पनि थिएँ।
दीपकजी, अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने मलाई अनगिन्ती सहयोग गर्नुभएको, मलाई धेरै सहयोग गर्नुभएको दाई भीम रसाइली र धनी रसाइली दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ मलाई भोको मान्छेलाई खाना खुवाउने गर्नुभयो, मौका दिनुभयो। उहाँलाई चाहिँ धेरै सम्झन चाहन्छु। उहाँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जे जस्तो गर्दै हुनुहुन्छ, उहाँको हर कामहरू सफल होस्, उहाँलाई चाहिँ फलोस् फुलोस् भन्न चाहन्छु। सदैव जिन्दगीमा उहाँको राम्रो बितोस् भन्न चाहन्छु।
तपाईँको यो शुभेच्छा चाहिँ उहाँसम्म पुग्नेछ। तपाईँ स्वस्थ रहनुहोला, राम्रोसँग बस्नुहोला, आफ्नो सपना पुरा हुनेछ यहाँको, हामी सहयोग गर्नेछौँ। Thank you so much. उहाँ हुनुहुन्थ्यो बैतडी जिल्लाबाट काठमाडौँ आउनुभएका दीपक सुनारा। उहाँको शारीरिक अवस्था ठिक छैन, स्वास्थ्य अवस्था पनि बिग्रदो छ, राम्रोसँग आँखा देख्नुहुन्न दीपकजीले। दीपकजी 3 दिनदेखि काठमाडौँको नयाँ बस पार्कमा अलपत्र अवस्थामा चाहिँ भोक भोकै बस्नु भएको थियो। मलाई बिहानै फोन गर्नुभयो। अमेरिकाको साउथ फल्सको साउथ डाकोटाबाट मनकार हितकारी परोपकारी धनी रसाइली र भीम रसाइली दुवैजनाले सहयोग गर्नुभयो। उहाँले पठाएको सहयोगको केही अंश आज मैले दीपकलाई दिएको छु। दीपकले पक्कै पनि त्यो पैसाले आफ्नो दैनिकी चलाउनेछन्, उहाँको मुखमा माड पस्नेछ। यस्तै अझै सहयोग गर्नुहोला धनी दिदी र भीम भिनाजु।
हजुरहरूको सहयोगबाट नै नेपालमा धेरै गरिब दुखीहरूको उद्धार भएको छ।